नमस्ते, अन्यगासेयो। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म तपाईँहरूलाई अलिकति यो गाह्रो लाग्ने छङ्बो र मुनवा हिजो एउटा वान पार्ट हालेको थिएँ लेसन वानको। आज यो टु पार्टको तपाईँहरूलाई लेसन टूको चाहिँ तपाईँहरूलाई यो भिडियो मार्फत देखाउन गइरहेको छु। अब यसलाई ढिला नगरिकन म यसलाई सरसर्ती हेर्छु, तपाईँहरूले पढ्न जानिहाल्नुहुन्छ। यसलाई स्क्रिनसट गरेर घरमा बसेर आफैले लेख्ने प्रयास गर्नुभयो भने भइहाल्छ। तपाईँहरूको बुकमा भएको प्रत्येक वर्डलाई यसरी मैले जसरी नै कपीमा लेख्नुभयो भने तपाईँहरूलाई इक्जाममा एकदमै काम लाग्ने हुनसक्छ। त्यसकारण धेरै लेख्नको लागि अनुरोध गर्दछु। साथै तपाईँहरू यो विभिन्न मोडल क्वेसन, मोडल क्वेसन भन्दै हिँड्नु भएको छ। मोडल क्वेसन पढ्नु पनि एक हिसाबमा राम्रो हो, ज्ञान बढाउने कुरा, पढ्ने कुरा राम्रो हो। तैपनि हामीलाई एचआरडी कोरियाले यो बुक पढ्नुहोस् होला भनेर यो बुक चाहिँ एउटा निकालेर पठाएको छ र त्यो बुकलाई आधार मानेर यो बुक चाहिँ पढिसकेपछि, यो बुक क्लियर भइसकेपछि मात्रै अन्यतिर जानको लागि म हार्दिक अनुरोध गर्छु र आज सुरु गरौँ है त। ओके, तपाईँले नै यसरी नै सुरु गर्नुपर्नेछ। यसरी नै लेख्नुभयो भने यो छङ्बो मुना मिनिङहरू, ग्रामरहरू एकदम आउने गर्छ। हाङ्गुगेस भनेको कोरियामा, हाङ्गुगेस भनेको कोरियामा यो आतुरागे हुन्छ। आतुरागे भनेको सस्तो अथवा मितव्ययिता गरी। सेङफिल फुमुल भनेको जीवनयापनमा चाहिने सामान। खुइप फानुन भनेको खरिद गर्ने। थिप भनेको ट्रिप्समा हामी जान्छौँ है त। ओके, थेअङ भनेको ठुला, यो थे भनेको ठुलो, यङ भनेको प्रकार, युयङबाट आएको हो। ठुला आकारका तथा प्रकारका। माथुएसनुन भनेको माटबाट चाहिँ, माटमा चाहिँ अथवा माटबाट चाहिँ। छोङ छोङ बेला बेलामा है त, बेला बेलामा अथवा बेला बेला। इल थहागी इल, प्लसलाई थहागी गर्छ। इल थहागी इल 1 प्लस 1 र ई थहागी इल 2 प्लस 1। तोनुन भनेको तथा अथवा साथै। छुमाल भनेको सप्तान्त, छुमाल भनेको सप्तान्त, शनिबार र आइतबार पर्छ। थुक्का वा खाथुन भनेको विशेष जस्ता है, विशेष जस्ता। हारिन भनेको छुट, यो एकदम काम लाग्ने शब्द हो, छुटका। हेङसारुल भनेको कार्यक्रमहरू, हेङसारुल भनेको कार्यक्रमहरू, त्यसलाई मैले लेखेन नअटेलाई। यर भनेको आयोजना गरेर अथवा खोलेर है त, आयोजना गरेर अथवा खोलेर। सिङ्न्यो फुम्बुथ भनेको खाद्य पदार्थदेखि, खाद्य पदार्थदेखि। अनि सेङवारेङ फुमकाजी भनेको जीवनयापनमा प्रयोग गरिने सामानसम्म है त, सामानसम्म। थायाङहान भनेको विभिन्न, थायाङहान भनेको विभिन्न। साङफुमुल भनेको सामानहरूलाई सागे सस्तो गरी, सागे भनेको सस्तो गरी फान्मे हाम्निदा बिक्री गरिन्छ। फान्मे आधा, फाल्दा, मेजिन आधा भनेको बिक्री गर्नु। माथु एस माटबाट। नानुवा जुन भनेको बाँडेर दिने। अनि यो छन्दान्जी रुल भनेको पर्चाहरूको माध्यम, रुल थोङ्गे भनेको मार्फत है त, द्वारा अथवा मार्फत। हारिन भनेको छुट, साङफुम भनेको सामान, मित भनेको र, मित भनेको र। यसरी तपाईँले स्क्रिनसट गरेर घरमा लेख्ने प्रयास गर्नुभयो भने आउँछ। र हामी फेरि तल हेर्नेछौँ। फेरि हेरौँ है त। ए यहाँ हारिन खुमेक छुट रकम, हारिन खुमेक भनेको छुट रकम, छुछन साङफुम भनेको सिफारिस सामान, थुङ भनेको आदि, हारिन हेङ्गेस भनेको छुट गरेको कार्यक्रम, थेहान ए थेहान भनेको को बारेमा, भनेको छुट गरेको कार्यक्रमको बारेमा छङ्बोरुल जानकारी अदुल्सु इस्मिदा लिन अथवा पाउन सकिन्छ। यसरी पढ्नुपर्ने हुन्छ अनि बिर्सिँदैन, घरमा यसरी आफ्नै लेख्ने प्र्याक्टिस गर्नु होला। ओके, फेरि अर्को हेरौँ हामी। ओनलाइन गर्ने ल, यसलाई ओनलाइन गर्ने, ओनलाइन भनेको अनलाइन। अनि सोपिङ मोरुल भनेको सपिङ मल, रुल उल थोङ्गेस दो भनेको माध्यमबाट हुन्छ है त। सपिङ मलको माध्यमबाट दो भनेको पनि, दो भनेको पनि। सेङफिल फुमुल भनेको जीवनयापनका सामानहरूलाई सागे सस्तो गरी अथवा सस्तोमा खुमे हाल्सु इसुनिदा भनेको किन्न सकिन्छ, खरिद गर्न सकिन्छ, किन्न सकिन्छ, खरिद गर्न सकिन्छ। तपाईँहरूले जे बनाउनु भए पनि हुन्छ। ओके, फेरि हेरौँ। अनलाइन भनेको अनलाइन, अनलाइन भइहाल्यो। अनि सोफिङ मोरेसनुन भनेको सपिङ मलबाट चाहिँ। अनि छङ्गी जगुरो भनेको नियमित रूपमा, नियमित रूपमा हारिन हेङ्सा रुल छुट गरिएका कार्यक्रमहरू, छुट गरिएका कार्यक्रमहरू। हागना भनेको गर्ने अथवा हारिन कुपनुल भनेको छुटका कुपनहरूलाई अथवा छुटको कुपनलाई, छुटका कुपन छेगोङ हाम्निदा भनेको उपलब्ध गराउँछन् भनेको मार्टले। इरुल भनेको यसलाई, इरुल भनेको यसलाई, हर्यङ हाय भनेको प्रयोग गरेर, अनि तुक्चङ भनेको विशेष, साङफुमुल भनेको सामानहरू, सागे सस्तो गरी, खुमे हागना भनेको खरिद गर्ने अथवा छुक्का भनेको थप, हारिनुल भनेको छुटलाई अथवा छुट, फादुल्सु इसुनिदा प्राप्त गर्न सकिन्छ। तपाईँहरूले घरमा यसरी नै सार्नुपर्ने हुन्छ। फेरि स्क्रिनसट गरेर राख्नुहोला र घरमा आफै लेख्ने प्रयास गर्नुहोला। यो मात्रै यसरी मात्रै हेरेर आउँदैन, आफै लेख्नुपर्छ है। लेखेको कुरा चाहिँ कहिल्यै बिर्सिँदैन। फेरि हामी अर्को तल्लो हरफ हेर्नेछौँ। फेरि हेरौँ है त। अब तोहान भनेको पुनः अथवा साथै हुन्छ। थाङ्गुन वा खाथुन भनेको, यो थाङ्गुन भनेको चाहिँ गाजर पनि हुन्छ। यहाँ चाहिँ एउटा थाङ्गुन भनेको चाहिँ एप्स है साथीहरू, जस्तो हाम्रो एउटा यहाँ विभिन्न काठमाडौँहरूमा पनि डेलिभरी गर्ने दराज जस्ता कम्पनीहरू, विभिन्न कम्पनीहरू छन् नि, हो यो कम्पनीको एप्स हो यो चाहिँ। थाङ्गुन भनेको एक चाहिँ गाजर भनेको अब यो खाने गाजर पनि हुन्छ होइन। थाङ्गुन जस्ता है, खाथुन भनेको थाङ्गुन जस्ता, छुङ्गो भनेको पुराना, खरे भनेको व्यापारिक, अनि प्लेटफर्मल भनेको प्लेटफर्म, थोङ्गेसदो भनेको मार्फतबाट पनि, सेङफिल फुमुल भनेको जीवनयापनका आवश्यक सामानहरूलाई, अनि सागे सस्तो गरी, खुहाल्सु इसुनिदा भनेको खोज्न सकिन्छ अथवा किन्न सकिन्छ। थारुन भनेको अरू, सारामदुरी भनेको मान्छेहरूले, थ भनेको अझ, इसाङ भनेको बढी, सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने, अनि सेङ्वार्यङ फुमपुन मान आनिर भनेको जीवनयापनका आवश्यक सामानहरू मात्र नभएर, अनि खाजन छेपुम घरायसी सामानहरू, खागुए इरुगी काजी भनेको फर्निचरको लेनदेनसम्म, थायाङान विभिन्न, थायाङान भनेको विभिन्न, मुल्गनुल भनेको सामानलाई, साल्सु इसुमिदा किन्न सकिन्छ। इरहान यस्ता, छुङ्गो भनेको पुराना, यस्ता पुराना, खरे भनेको खरिद बिक्री, अनि प्लेटफर्मुल भनेको प्लेटफर्म, थोङ्गेसदो भनेको मार्फत, प्लेटफर्म मार्फत, यो रुल र उल थोङ्गे भनेको मार्फतद्वारा हुन्छ है त। ओके, छासिनी भनेको आफूले सायङ हेत्तन प्रयोग गरेको, मुल्गनुल भनेको सामानलाई, फाल्सुदो इसुमिदा भनेको बेच्न पनि सकिन्छ। यसरी तपाईँहरूले यसरी नै पढ्नुपर्ने हुन्छ। अनि फेरि हेरौँ है त। प्लेटफर्मुल थोङ्गान भनेको प्लेटफर्मको मार्फतबाट, छुङ्गो भनेको पुरानो, खरेनुन भनेको सामान लेनदेन, सामान लेनदेन, अनि थेबुन भनेको अधिकांश, सामान लेनदेन चाहिँ, थेबुबुन भनेको अधिकांश, खाथुन भनेको एउटै अथवा उस्तै एकै हुन्छ चाहिँ। अनि छियगे भनेको क्षेत्रमा, सानुन बस्ने, सारामदुल्दो भनेको मान्छेहरूको, अनि साइएस भनेको बिचमा, अनि छिक्करेरो भनेको प्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा, इरुवा जिम्निदा भनेको पुरा हुन्छ अथवा लेनदेन पुरा गर्छन् भनेर यसरी तपाईँहरूलाई मैले नेपालीमा लेखिदिएको छु। एकपटक फेरि माथिबाट सरर हेरौँ है त। फेरि हेरौँ।
ओके, अब यो तल्लोमा मात्रै लेखेँ है। यो हाङ्गुगेस, यसरी यो अलिकति यो हाङ्गुगेस भनेको यहाँ कोरियामा, हाङ्गुगेस भनेको कोरियामा, आतुरागे भनेको सस्तो अथवा मितव्ययिता गरी, सेङफिल फुमुल भनेको जीवनयापनमा, यो सेङवार भनेको जीवनयापन, फिरियो आधा भनेको आवश्यकता पर्नु, मुलफुम भनेको सामान, यसरी आएको है त। यो जीवनयापनमा चाहिने सामान, खुइफानुन भनेको खरिद गर्ने, थिप भनेको ट्रिप, यसरी है त। यसरी तपाईँले एउटा एउटा गरेर मिनिङ हेर्न सक्नुहुनेछ। त्यो हेरौँ। थेह्यङ भनेको ठुला आकारका है, ठुला आकारका अथवा ठुला प्रकारका। माथु एसनुन भनेको माटमा चाहिँ, के अरे माटमा चाहिँ अथवा माटबाट चाहिँ, छोङ छोङ बेला बेलामा, इल थहागी इल 1 प्लस 1, ई थहागी इल भनेको 2 प्लस 1, यहाँ 2 प्लस 1, तोनुन भनेको तथा अथवा साथै, छुमाल थुक्कावा खाथुन भनेको यहाँ सप्तान्त विशेष जस्ता, हारिन हेङसारुल भनेको छुटका कार्यक्रमहरूलाई, यो चाहिँ यो यर, यर भनेको आयोजना गरेर अथवा खोलेर, यर भनेको आयोजना अथवा खोलेर। अनि यो सिङन्योफुम बुथ भनेको खाद्य पदार्थदेखि, खाद्य पदार्थदेखि। फेरि हेरौँ यहाँ, सेङवार्योङ फुमकाजी भनेको जीवनयापनमा प्रयोग गरिने सामानसम्म। यसरी थायाङहान विभिन्न, थायाङहान भनेको विभिन्न। अनि यो साङफुमुल भनेको सामानहरू, अनि सागे भनेको सस्तो गरी। यसरी मिनिङ तलको माथि हेर्न सक्नुहुनेछ। अनि फान्बे हाम्निदा भनेको बिक्री गर्छन्। फेरि हेरौँ, यो माथु एस भनेको माटबाट, नानु अ जुनुन भनेको बाँडेर दिने, अनि छन्दान्जिरुल भनेको पर्चाहरू, थोङ्गे भनेको माध्यमबाट, पर्चाहरूको माध्यमबाट चाहिँ, अनि हारिन भनेको छुट, अनि साङफुमुल भनेको सामान, मित भनेको र तथा हुन्छ है त, र तथा हुन्छ। यो स्क्रिनसट गरेर राख्नु होला। फेरि हामी तल जान्छौँ। र तथा यहाँ हारिन खुमेक, यो माथि यो मैले यसलाई मार्किङ गरेन। हारिन खुमेक भनेको छुट रकम, अनि छुछन साङफुम भनेको सिफारिस सामान, थुङ भनेको आदि, हारिन भनेको छुट, हेङसाए थेयान भनेको कार्यक्रमको बारेमा, यो नाउन प्लस ए थेयान थे थेस भनेको को बारेमा हुन्छ है त। अनि छङ्बो रुल जानकारी, छङ्बो रुल भनेको जानकारी, अदुल्सु इस्मिदा भनेको लिन अथवा पाउन सकिन्छ है त। फेरि हेरौँ, यो हेरौँ फेरि है। अनलाइन के अरे, अनलाइन भनेको अनलाइन, अनलाइन भनेको अनलाइन। अनि सपिङ मरुल भनेको सपिङ मरुल थोङ्गे सदौ भनेको सपिङ मलको माध्यमबाट पनि, यसको मिनिङ यो है। फेरि हेरौँ, सेङफिल फुमुल भनेको जीवनयापनका सामानहरूलाई, अनि यो सागे भनेको सस्तो गरी खुमे हाल्सु इस्मिदा किन्न सकिन्छ अथवा खरिद गर्न सकिन्छ। माथिको एउटा एउटा मिनिङ मैले तपाईँहरूलाई यसरी मिनिङ बुक पढ्न नपर्ने गरी लेखेको, यो पछि थाहा पाउनुहुनेछ तपाईँले। ओके, अनलाइन भनेको अनलाइन भइहाल्यो, अनलाइन भनेको अनलाइन। सपिङ मोरेसनुन भनेको सपिङ मलबाट चाहिँ, अनि छङ्गी जगुरो भनेको नियमित रूपमा, हारिन हेङसारुल भनेको छुट गरिएका कार्यक्रमहरू, हागना गर्ने अथवा हारिन खुफनुल भनेको छुटका कुपनलाई छेगोङ हाम्निदा उपलब्ध गराउँछन् अथवा गर्छन् माटले है त। इरुल यसलाई, इरुल भनेको यसलाई, वार्याङ हाय भनेको प्रयोग गरेर अथवा प्रयोग गरी, अनि तुक्चङ भनेको विशेष, साङफुमुल भनेको सामानहरू, सागे भनेको सस्तो गरी सस्तोमा, खुमे हागन भनेको खरिद गर्ने अथवा, छुक्का भनेको थप, हारिनुल भनेको छुट, थप छुट, अनि यो फादुल्सु इस्मिदा भनेको प्राप्त गर्न सकिन्छ अथवा पाउन सकिन्छ। यसरी यसको तलको मिनिङ यसरी तपाईँले पढ्न सक्नुहुनेछ। यहाँ यो छेखुङ आधाको उपलब्धको मिनिङ यसरी पढ्न सक्नुहुनेछ।
तपाईँ सबै यसरी सजिलो तपाईँलाई हुनेछ। यसरी स्क्रिनसट गरेर राखेपछि तपाईँलाई डाटा पनि चाहिँदैन, युट्युब चल्न पनि पर्दैन, जतिखेर जहाँ पनि पढ्न सक्नुहुनेछ। अझ यसको लागि तपाईँहरूलाई मैले सबै यसरी नै बुक निकालिदिएको छु। बुक किनेर पनि पढ्न सक्नुहुनेछ। बुक एकदमै सस्तो छ, कलरमा छ। बुक किनेर पनि पढ्नको लागि हार्दिक अनुरोध गर्दछु। तल हेरौँ है त, फेरि यता हेरौँ। यहाँ तोहान भनेको पुनः अथवा तथा अथवा साथै हुन्छ, पुनः अथवा साथै। थाङ्गुनग्वा खाथुन भनेको थाङ्गुन जस्ता, के अरे थाङ्गुन जस्ता, छुङ्गो भनेको पुरानो, खरे व्यापारिक, प्लेटफर्मुल थोङ्गेसदो भनेको प्लेटफर्म मार्फतबाट पनि, सेङफिल फुमुल भनेको जीवनयापनका आवश्यक सामानहरूलाई सागे सस्तो गरी खुवाहाल्सु इस्मिदा खोज्न सकिन्छ। यसरी यसको मिनिङै भेट्नुहुन्छ तपाईँले। थारुन भनेको अरू, सारामदुरी मान्छेहरूले, थ अझ, इसाङ बढी, सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने, सायङ हाजी आनुन भनेको प्रयोग नगर्ने। अनि सेङवार्योङ फुमपुनमान आनिरा भनेको जीवनयापनका आवश्यक सामान मात्र नभएर, यसको मिनिङ यहाँसम्म हुन्छ है त। अनि खाजन छेफुम भनेको घरियासी सामानहरू, खागुए इरुगी काजी भनेको फर्निचरको लेनदेनसम्म। अनि थायाङहान भनेको विभिन्न, मुलगनुल भनेको सामानलाई, साल्सु इस्मिदा भनेको किन्न सकिन्छ, खरिद गर्न सकिन्छ। इराहान भनेको यस्तो, छुङ्गो पुरानो, खरे भनेको खरिद बिक्री, अनि फ्लेटफर्मुल भनेको फ्लेटफर्मुल थोङ्गेस भनेको प्लेटफर्म मार्फत, प्लेटफर्म मार्फत। अनि छासिनी भनेको आफूले सायङहेत्तन प्रयोग गरेको, मुलगनुल भनेको सामानलाई फाल्सुदो बेच्न पनि इस्मिदा सकिन्छ। फेरि हेरौँ, फ्लेटफर्मुल भनेको प्लेटफर्मुल थोङ्हान भनेको प्लेटफर्मको माध्यमबाट, छुङ्गो भनेको पुराना, खरेनुन भनेको सामान लेनदेन चाहिँ, थेबुबुन अधिकांश, खाथुन भनेको उस्तै एउटै, छियगे भनेको क्षेत्रमा, सानुन बस्ने, सारामदुल मान्छेहरू, साइएस भनेको बिचमा, मान्छेहरूको बिचमा, अनि चिक्करेरो भनेको प्रत्यक्ष रूपमा है त, प्रत्यक्ष रूपमा, इरुवा जिम्निदा भनेको लेनदेन पुरा हुन्छ अथवा कारोबार पुरा हुन्छ। यसरी तपाईँलाई नेपालीमा लाइन बाई लाइन अन्त मिनिङ खोज्न पर्ने गरी यसरी नै जस्तो यहाँ तपाईँले देख्नुभएको छ त्यस्तै बुक पनि निकालेको छु। तपाईँहरूलाई मन लाग्यो भने बुक हाम्रो सिनुवा कोरियन ल्याङ्ग्वेज सेन्टरमा बुक पनि पाइन्छ मात्रै 400मा। त्यसमा अब अलि पछि गएपछि थाहा पाउनुहुनेछ। यसरी नै जस्तो यहाँ जस्तो छ त्यस्तै देखिन्छ। यो मात्रै देखिँदैन, यसरी ग्रामर पनि देख्न सक्नुहुनेछ हजुरहरूले। ग्रामरको साथै यहाँ यसरी तपाईँलाई सिमिलर मिनिङ पनि यसरी राखिदिएको छ। अब तपाईँले यहाँ चाहिने जति सबै सिमिलर मिनिङ, जस्तो सादा किन्नु, खुइफादा किन्नु, खुम्यादा किन्नु, खरिद गर्नु होइन, औलिँदा सुहाउनु, अनि छाङ्सी घादा सुहाउनु, हिउजी टिस्यु पेपर होइन, हजाङजी टिस्यु पेपर, थिस्यु भनेको टिस्यु पेपर, यसरी कलर वाइज हाम्रो बुक निकालिएको छ। यो बुक लगेर पढ्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यति मात्रै नभएर यहाँ अलिकति नयाँ खालका अलिकति आफूलाई आवश्यक पर्ने मिनिङहरू पनि यसरी एउटै बुकमा उपलब्ध छ। यो बुक चाहिँ यहाँहरूले लगेर पढ्नको लागि हार्दिक अनुरोध गर्छु। 400मा यस्तो बुक तपाईँलाई कलरफुलमा यो बुक लगभग लगभग अन्त कतै पनि पाइँदैन। यसरी तपाईँलाई युट्युबमा हेरेर पढ्न साह्रै गाह्रो हुने होइन, जता पायो त्यता पढ्न नहुने, ब्याट्रीको समस्या, रिचार्ज गर्नुपर्ने, तपाईँले एकपल्ट 1 घन्टा रिचार्ज गर्नु पऱ्यो भने लगभग 40-50 रुपियाँको युट्युबको त्यो डाटा तानेर हेर्नुपर्ने हुन्छ होइन। तपाईँले एक हप्तामा युट्युब हेर्नको लागि 400-500 खर्च गरिसक्नुहुन्छ। त्यसकारण तपाईँहरूलाई त्यो खर्च बचोस् अनि जता पनि तपाईँलाई पढ्न सजिलो होस् भनेर मैले सेम बुक निकालेको छु। यो बुक किनेर पढ्नको लागि हार्दिक अनुरोध गर्छु। यो बुकले तपाईँको पास गर्ने सपना पुरा गर्न सक्छ, पुरा गरोस्। तपाईँहरूलाई फेरि भोलि अर्को भिडियो लिएर आउनेछु। धन्यवाद। खामसाहाम्निदा। नमस्ते, शुभरात्रि, धन्यवाद।